जाने जाने हो।
Hello everyone, welcome back to my vlog, a new day, a new vlog. आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ, नेपाली मुभी परान। र हामी चाहिँ जाँदैछौँ, हामी बाटोमै छौँ। र यहाँ जाँदा चाहिँ हाम्रो के कुरा भइरहेको थियो भने दिदीले चाहिँ गङ्गाले भ्लग स्टार्ट गरेदेखि मलाई पनि यस्तो भिडियो बनाउनु मन छ भनेर उहाँले पनि बनाउँदै हुनुहुन्थ्यो, जिस्काउँदै हुनुहुन्थ्यो मलाई चाहिँ। र हामी चाहिँ जाँदै थियौँ। हामी चाहिँ यहाँनिर जाँदै गर्दा उनीहरू चाहिँ नाचिरहेको थियो, नाच्दै गीत गाउँदै हिँडिरहेको थिए। अनि उनीहरू त्यहीँ भिडियो चाहिँ बनाइरहेको थिए। उनीहरू चाहिँ त्यहाँ हिँड्दाखेरि नि रमाई रमाई हिँडिरहेको थिए। अनि म चाहिँ पछाडिबाट चाहिँ जिस्काउँदै थिएँ, अनि उनीहरू चाहिँ जिस्किँदै हिँडिरहेको थिए। अनि हामी चाहिँ यहाँ अलिकति अगाडि निस्किसकेपछि चाहिँ अनि भाइले मेरो फोटो खिचिदिनु न भन्दै थियो। अनि दिदीले चाहिँ कस्तो फोटो खिच्ने भनिरहेको थियो। अनि दिदीले चाहिँ एकछिन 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 यसरी खिच त भनेर आफै त्यहाँ कुद्दै गइरहेको थिएँ। अनि चाहिँ नाचिरहेको थियो। अनि म चाहिँ सुन्दरी भन्दै जिस्काइरहेको थिएँ त्यहाँ। र अब उता चाहिँ फोटो खिच्ने भनेर चाहिँ खिच्छन् होइन। दिदीलाई चाहिँ भोक लागिरहेको थियो, अनि दिदीले चाहिँ खाजा खाएर जाउँ भने। अनि त्यसो हामी चाहिँ त्यहाँ जहिले जाने पसल थियो, हामी चाहिँ मोमो अर्डर गऱ्यौँ। र उहाँले चाहिँ थोरै टाइम लाग्छ भन्नुभएको थियो, तर टाइम चाहिँ धेरै लाग्यो। हाम्रो सो थियो 3 बजीदेखि थियो, तर हाम्रो 50सम्म त हामी त्यहीँ थियौँ कि। अनि उसलाई चाहिँ झ्याउ लागिसकेको थियो। अनि हामी चाहिँ अब एकछिनमा मोमो नि आइपुग्छ र मोमो पनि खायौँ। यति छिटो छिटो मोमो खाएको थियौँ नि, तातो तातो थियो होइन। अनि यति तातो थियो कि कति छिटो खायो नै थाहा छैन क्या, तर हामीलाई जति तातो भयो भने यति छिटो खाइरहेको थियौँ। अनि हामी मोमो खाँदै गर्दा चाहिँ उनीहरू पनि डराएर ला मुभी छुट्ने हो कि भनेर डराइरहेको थियो। अनि दिदीले चाहिँ मेरो भागबाट पनि खाऊ है भन्दै हुनुहुन्थ्यो, किनकि हामीले 2 प्लेट अर्डर गरेको थियौँ 3जनालाई, तर हामीलाई मोमो चाहिँ इनफ भइसकेको थियो। मलाई चाहिँ पपकर्न खानु थियो, अनि त्यही भएर मैले चाहिँ मोमो चाहिँ थोरै नै खाएको थिएँ। त्यहाँ चाहिँ मैले खाँदै थिएँ, अनि त्यहाँ चाहिँ मैले हड्डी भेटेँ कि, मैले चाहिँ हड्डी फालेँ। त्यहाँको मोमो चाहिँ एकदम मिठो हुन्छ। त्यहाँ चाहिँ मेरो मात्र नभएर मैले चाहिँ सबैजनालाई, मेरो साथीहरू, मेरो दिदीहरूलाई सबैजनालाई चाहिँ त्यहाँ लग्छु। अनि दिदीले चाहिँ एकदम मिठो छ भन्दै चाहिँ खाँदै हुनुहुन्थ्यो। र अब चाहिँ हामीले सकिसकेको हुन्छ। अनि दिदी चाहिँ उता गएर चाहिँ पैसा पे गर्दै हुनुहुन्छ। अनि अब हामीले सकिएको हुन्छ भनेर चाहिँ बाई गर्दै हुन्छु। र हामी चाहिँ निस्क्यौँ त्यहाँबाट। र अब हामी चाहिँ मुभी हेर्नतिर लाग्दैछौँ, हामी बाटोमै छौँ। हामी चाहिँ हिँड्दै हिँड्दै थियो। अनि फेरि दिदीले चाहिँ म समात्छु भनेर चाहिँ उहाँले चाहिँ मेरो फोन समातेर यस्तो भिडियो रेकर्ड गर्दै हुनुहुन्थ्यो। अनि तर उहाँको चस्माले धोका दियो। र हामी चाहिँ यहाँबाट जाँदै गर्दाखेरि चाहिँ हामी एकछिन चाहिँ जिस्किरहेको थियौँ। र हामी चाहिँ ठ्याक्कै पुग्यौँ, केएल टावरमा गएको थियौँ। हामी लिफ्ट चढ्यौँ भने दिदीले चाहिँ ए छिटो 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 भन्दै हतार गर्दै हुनुहुन्थ्यो। अनि हामी सँगसँगै अरू पनि थिए, अनि उहाँहरू चाहिँ तलै झर्थ्यो, हामी चाहिँ माथि 6 फ्लोरमा झर्थ्यौँ। र हामी गयौँ, हाँस्दै गयौँ हामी। र हामी फाइनली चाहिँ पुग्यौँ। अब दिदीले चाहिँ टिकट देखाउँदै हुनुहुन्छ र हामी चाहिँ गइसक्यौँ भित्र। हामी चाहिँ पपकर्न खाने भनेर चाहिँ फर्स्टमै हामी पपकर्न लिन गयौँ। दिदी चाहिँ पपकर्न लिन जाँदै हुनुहुन्छ। मैले चाहिँ चिजवाला भन्दै थिएँ। र फाइनली हाम्रो आयो पपकर्न, कोक पनि आयो। हामी गयौँ र अनि हामी चाहिँ फोटो खिच्ने यस्तो सो भइरहेको थियो एकछिनको लागि। र हामी फोटो खिच्यौँ र हामी गयौँ। र हाम्रो मुभी सुरु भइसक्यो। यो चाहिँ ब्रेकको टाइममा थियो। यो ब्रेकभन्दा अगाडि चाहिँ मुभी यस्तो राम्रो थियो होइन, अब ब्रेकपछि झन् अब के हुन्छ भन्ने हामीलाई चाहिँ क्युरियोसिटी थियो कि होइन, तर एकदम राम्रो थियो मुभी। यतिकै हामी हाँसिरहेको थियौँ। हामी चाहिँ किन हाँसिरहेको थियौँ भन्दाखेरि होइन, हामीले चाहिँ मुभी सँगसँगै हेर्दै अनि पपकर्नहरू खाँदै थियौँ होइन, अनि कोक खाँदै थियो। तर भाइले त पुरै सकाउन लागिसकेको छ क्या मुभी नहेरिकन। र मुभीको यो सिन यस्तो राम्रो छ नि। यो बेला चाहिँ सबजना रोइरहेको थिए।
चाहिँ मुभी सकाएर आइसक्यौँ।
सकेपछि चाहिँ फोटो लिन त्यहाँको भ्यू यस्तो राम्रो आएको थियो र हामी चाहिँ त्यहाँको भ्यूको फोटो खिच्यौँ र हामी आफूले पनि फोटो खिच्यौँ र हामी फर्किँदैछौँ। त्यहाँ चाहिँ कालेले पनि आफ्नो भिडियो बनाइरहेको रहेछ। अनि त्यो भिडियो भइरहेछ भने त्यसपछि सबैजना त्यहाँ बोलिरहेको थिए। जस मुभी राम्रो छ भन्दै उताको आन्टीहरूले पनि भन्दै हुनुहुन्थ्यो र साँच्चै मुभी चाहिँ एकदम राम्रो थियो, एकदम रुवाउँदो मुभी थियो है। र हामी चाहिँ तल आयौँ। अब चाहिँ हामी घर आउने तयारीमा छौँ र घर आउने बाटोमा छौँ र हामी चाहिँ फोटो खिच्यौँ अब त्यहाँबाट छुट्नुभन्दा अगाडि र हामी त्यहाँबाट पनि हिँड्यौँ र हामी फर्क्यौँ घर। फेरि हामी घर नजिकै आइपुगेको छौँ र हामी फाइनल्ली घर जाने पुग्ने पुग्ने बाटोमा आइपुगेको छौँ है त। फाइनल्ली हामी गेटमा पनि आइसक्यौँ र हामी घरमा पनि आइसक्यौँ र मुभी चाहिँ एकदम राम्रो छ भन्दै मैले बाई भने आजको लागि। Thank you.